राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा हुन गइरहेको छ। यसको लागि हाम्रो जिल्ला प्रहरी कार्यालय चितवनले खुला सत्र र बन्द सत्र, खुला सत्र 7 गते र 8 र 9 गते बन्द सत्रको लागि 165 को हाराहारी ट्राफिक प्रहरी र 1087 जना यता हाम्रो चाहिँ सिभिल प्रहरी सुरक्षाको लागि खटिनेछ। फेरि एकचोटि रिभिजन गर्छु तपाईँलाई। 1087 जना हाम्रो सिभिल पुलिस र 165 जना ट्राफिक प्रहरी हाम्रो यो महाधिवेशनको लागि सुरक्षार्थ खटिनेछ र त्यसको लागि सबै चिजको हामीले व्यवस्थापन गरिसकेका छौँ। लगभग सुरक्षाको दृष्टिकोणबाट ट्राफिक व्यवस्थापनको लागि पनि हामीले काम गरिरहेका छौँ। पार्किङको व्यवस्था गरेका छौँ। पार्किङको व्यवस्था पूर्वबाट, जस्तै पूर्वबाट आउने ट्राफिक, हजुरको मिडियाबाट जानकारी पनि होस्, पूर्वबाट आउने ट्राफिक गाडीहरूलाई हामीले पारस बस पार्कको चाहिँ साझा बस पार्कमा व्यवस्था गरेका छौँ भने बुटोलबाट पश्चिमतिरबाट, काठमाडौँ र पश्चिमतिरबाट आउने बसहरूलाई चाहिँ हामीले विशाल चोकको पछाडिपट्टिको वीरेन्द्र क्याम्पसको डिग्री कलेजको ग्राउन्डमा चाहिँ व्यवस्था गरेका छौँ। किन भन्दा सर्वसाधारण जनताले सहज तरिकाले यात्रा गर्नलाई कुनै पनि किसिमको समस्या नआओस् भन्ने किसिमले हामीले यो व्यवस्था गरेका छौँ। पार्किङको व्यवस्था त्यहाँ गरिएको छ। ट्राफिक प्रहरी प्रशस्त मात्रामा हाम्रो खटिन्छन् र सुरक्षा व्यवस्था पनि राम्रोसँग मजबुत हुन्छ र राम्रोसँग सुरक्षित तरिकाले हामीले यो महाधिवेशनलाई चाहिँ सफल बनाउनलाई सुरक्षाको कुनै पनि त्रुटि नहुने मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। मुठभेड नहोला, किन भन्दा महाधिवेशन हो, महाधिवेशन भएकोले त्यस्तो नहोला, हामीले त्यसलाई मुठभेड नहोला भन्ने अनुमान गरेका छौँ।
अब त्यही दिन अन्य राजनीतिक दलले कुनै कार्यक्रम गर्न खोजे भने गर्न दिने हो कि होइन, के छ?
होइन, त्यही कार्यक्रम स्थलमा त मिलेन, अब अन्यत्र गर्न त सक्नुहुन्छ, त्यसको लागि त्यसलाई हामीले गर्न सकेन, गर्न सकियो त्यसलाई।
चितवनमै अन्य चौरहरूमा गर्न सके।
जिल्ला सभापतिज्यू, स्वागत छ विभिन्न मिडियामा।
हस्, धन्यवाद।
अब ऐतिहासिक पहिलो महाधिवेशनको तयारी कस्तो हुँदैछ भनिदिनुहोस्।
यो प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा हुन गइरहेको छ र चितवन जिल्ला कार्य समितिको सभापतिको हैसियतले यो महाधिवेशन एज आयोजक जिल्लाको रूपमा होस्ट गर्नु पाउनु एउटा गौरवको कुरा हो। र अहिले हामी त्यो गेस्ट हाउस चौरमा छौँ जहाँ हाम्रो खुल्ला सत्र हुन गइरहेको छ। हामी 7 गते 2 बजीबाट यहाँ 6 बजीसम्म यो खुल्ला सत्रको कार्यक्रम यहाँ गर्दैछौँ र अहिले यहाँ आउने सहभागी प्रतिनिधिहरूलाई घाम र पानीबाट बचाउनको लागि अहिले यो सेडिङको काम भइरहेको छ।
कति महाधिवेशन प्रतिनिधि आउने आकलन गर्नुभएको छ तपाईँहरूले, के कस्तो तयारी गर्नुभएको छ?
बन्द सत्रको लागि 3500देखि 4000 जना प्रतिनिधिहरू देशको विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ भने यो खुल्ला सत्रको लागि त छिमेकी जिल्ला चितवन लगायत देशका विभिन्न ठाउँबाट लगभग 40देखि 50 हजारको एउटा सङ्ख्याको अनुमान छ।
जस्तै टाँडीमा गर्ने भनिएको थियो यसभन्दा अगाडि होइन, होटल स्टारमा टाँडी छोडेर तपाईँहरू यतै आउनुभयो, टिकौली वारी नै आउनुभयो होइन, यसको कारण के हो? यो गर्मी हो कि राजनीति हो?
होइन, यो राजनीति होइन। यहाँ चाहिँ दुईटा कारण थिए। एउटा चाहिँ जुन चाहिँ तपाईँले टाँडीमा गर्ने भनेको कार्यक्रम एउटा ब्याङ्केटमा थियो, जसमा एउटा हल पर्याप्त सङ्ख्या नअट्ने भएको हुनाले हामीले त्यसको पछाडि भागमा रहेको 5-7 कट्ठा जग्गामा एउटा बाँसको पण्डल बनाउने कार्यक्रम चाहिँ सुरु गरिसकेका थियौँ। तर यो मौसम, यो गर्मी अनि पानी वर्षा हुने समय भएको हुनाले हाम्रा सहभागी प्रतिनिधि साथीहरूलाई सुरक्षित राख्नु पनि हाम्रो एउटा दायित्व भएको हिसाबले त्यहाँ सम्भावना देखिएन। र अर्को चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अन्य माननीय व्यक्तित्वहरू पनि चितवनमा यस अधिवेशनमा सहभागी हुने हुनाले एउटा सुरक्षा चुनौतीका हिसाबले पनि हामीले भरतपुरलाई नै रोज्नुपर्ने बाध्यता रह्यो।
जस्तै कुनै आकस्मिक परिस्थितिका लागि, सुरक्षा चुनौतीका लागि र सँगसँगै अब विभिन्न मिडिया पक्षका कुरा पनि बेला बखतमा उठ्ने गर्छन् होइन, त्यसका लागि चाहिँ यो तपाईँहरूको आयोजकले चाहिँ के सोचिरहनु भएको छ?
यस्तो छ, सुरक्षाको अब सम्पूर्ण जिम्मेवारीका लागि अब हामी एसपी कार्यालय अगाडि नै छौँ। सिडिओ कार्यालय पनि यहाँबाट 200 मिटरको डिस्टेन्समा मात्रै रहेको छ र उहाँहरूसँग नियमित सम्पर्क भइरहेको छ र उहाँहरूले सुरक्षाका विषयलाई सूक्ष्म तरिकाले अध्ययन गरेर त्यसको प्लानिङ गरिराख्नु भएको छ। र मिडियालाई त हामीले गरेका सम्पूर्ण कार्यक्रमहरूको अपडेट दिने र सबै साथीहरूलाई सुसूचित गराउने काम त भइरहेको छ।
म सोध्छु एकछिन जुन यो उद्योग सङ्घको परिसरमा तपाईँहरूले बन्द सत्र गर्दै हुनुहुन्छ, त्यहाँ गर्नको लागि चाहिँ अलिकति थोरै नमिलेको जस्तो कुराहरू, त्यसै गरी चाहिँ अब मन्त्रालयले नै अलिकति दबाब दिएर त्यहाँ कार्यक्रम दे भनेको जस्तो कुराहरू आइरहेको छ। खास के हो यथार्थ, यहाँ सहजै गर्न नपाइने अवस्था भएको हो?
यस्तो छ, अब एउटा चितवन सङ्घको जुन हल छ, उहाँहरूका आफ्नै विधि विधान छन्, त्यसमा राजनीतिक दलका कार्यक्रमहरू गर्न नपाइने भन्दा पनि यहाँ औद्योगिक प्रदर्शन बाहेक अन्य कार्यक्रमहरू गर्न नपाइने भन्ने व्यवस्था रहेछ। पछाडि हामीले सुरक्षा चुनौतीहरूका विषयलाई लिएर अब सरकारको अहिले उद्योग मन्त्रालयको कुरा गर्नुभयो, एउटा आएको पत्रले सुरक्षा चुनौतीका विषय र अन्यत्र ठाउँ नमिलेको हुनाले एउटा उहाँहरूलाई एकचोटिका लागि गर्न दिनका लागि रिक्वेस्ट गरे।
जस्तै यो प्रविधिको बनाउनु भएको छ नि, यसलाई चाहिँ यो कति खर्चमा बनिरहेछ के छ?
हजुर, यो अलिकति यो नर्मल टेन्टभन्दा चाहिँ अलिकति यो उच्चस्तरीय तरिकाको छ। यो चाहिँ जर्मन प्रविधिबाट बनेको ह्याङ्गर, हाइट पनि अब राम्रै हावा खेल्ने तरिकाको छ। यसको खर्च चाहिँ अब एक्ज्याक्टली ठ्याक्कै मलाई खर्चकै बारेमा त मलाई पनि अहिले आइडिया भएन। अहिले हामीले एउटा कुनै भेन्डरलाई दिइरहेको छौँ। यो चाहिँ केन्द्रले नै समन्वय गरेको हुनाले चितवन जिल्ला कार्य समितिलाई चाहिँ यो खर्चको बारेमा आइडिया भएन।
डोम छोडेर कोनमा आउनुभयो तपाईँहरू होइन, समग्र महाधिवेशनको खर्च चाहिँ के अनुमान गर्नुभएको छ?
हजुर, केन्द्रले टेन्टेटिभ 4-5 करोडको खर्चको चाहिँ अनुमान बजेट चाहिँ एलोकेट गरेको छ।
यसको स्रोत?
स्रोत त हामीले प्रत्येक प्रतिनिधिहरूबाट 5,000का दरले हामीले प्रतिनिधि शुल्क उठाउँछौँ। त्यसबाहेक अब पार्टीको एउटा आम्दानी भनेको पार्टीका कार्यकर्ताहरूको तहगत समितिमा रहेका नेतृत्वहरूबाट उठ्ने लेबीका विषयहरू, त्यही भएर त्यहीँबाट नै एरेन्ज।
कति स्वयंसेवकहरू कति खटिँदै हुनुहुन्छ?
स्वयंसेवक हाम्रो एउटा पार्टीको ऱ्यापिड एक्सन टिम भन्ने छ, त्यहाँबाट 400-500 जना साथीहरू स्वयंसेवकका रूपमा रहनुहुनेछ। त्यसबाहेक पनि भोलिन्टियर रूपमा गर्ने वडा कार्य समितिका साथीहरू, पालिकाका साथीहरू, अन्य इच्छुक साथीहरू लगभग 500-700 हजारको सङ्ख्यामा चाहिँ भोलिन्टियर साथीहरू 7 गतेका लागि चाहिँ तयार हुनुहुन्छ।
यसलाई चाहिँ क्याटेगोरी गरेर छुट्याउनु भएको छ, परिचालन गर्नु भएको?
हामीले दुईटा तरिकाको छ, एउटा ऱ्यापिड एक्सन टिम भन्ने छ र अर्को चाहिँ स्वयंसेवक, दुई प्रकारका छन्।